41 सुकुम्बासी परिवार लाल पूर्जा लिएर फर्किए आफ्नै गाउँ, नागरिकता अनुसार व्यवस्थापन गर्दै बालेन सरकार।
41वटा परिवारको चाहिँ नि नेपाल राज्यभरि कहीँ पनि जग्गा जमिन नदेखेको हुनाले उहाँहरूलाई व्यवस्थापनको लागि सम्बन्धित जिल्ला, उहाँको चाहिँ नि जहाँ स्थायी ठेगाना छ ती जिल्लाहरूमा चाहिँ नि हामीले त्यो डिजिटल विवरणलाई है यो फर्ममा चाहिँ नि प्रिन्ट आउट गरेर पिडिएफ चाहिँ नि पठाएको छौँ। काठमाडौँ महानगरपालिकाभित्र वितरण गर्ने जग्गा हामीसित उपलब्ध छैन। जग्गा उपलब्ध गराउने भनेको त पालिकाले नै हो। त्यो निवेदन चाहिँ नि पालिका मार्फत वडामा जान्छ।
दर्शकवृन्द, होल्डिङ सेन्टरमा आश्रय लिँदै आएका 388 परिवार मध्ये आफ्नो गृह जिल्लामा जान तयार भएका सुकुम्बासीलाई सरकारले लाल पूर्जा वितरण गर्न लागेको छ। अहिलेसम्मको अवस्थामा 41 परिवारको लाल पूर्जा तयार भइसकेको छ। लाल पूर्जा पाउन लागेका सुकुम्बासी मकवानपुर, ताप्लेजुङ, सुनसरी, सिन्धुपाल्चोक, झापा, खोटाङ, धनुषा र महोत्तरीका छन्। उनीहरूले आफ्नै गृह जिल्लामा जग्गा पाउने भएका हुन्।
एउटा जिल्लामा चाहिँ एउटा पठाएको थियो, उहाँको त बाजेको नाममा चाहिँ त जग्गा भेट्यो, अंशबन्डा भएको छैन। अनि बाजेले त अंश दिन्न भने हुनाले मैले चाहिँ के अरे सुकुम्बा के अरे मैले आफूले सुकुम्बासी भनेर फर्म भरेको भन्ने पनि त्यस्तो पनि चाहिँ हामीसित रिपोर्टिङ आएको छ। एकचोटि नेपालभरि कुनै भन्नुहोस् न, नेपालभरि कुनै पनि ठाउँमा भए पनि एकचोटिलाई सुकुम्बासीले जग्गा पाउँछ। यो चाहिँ संविधानले नै निर्दिष्ट गरेको चाहिँ नि बाटो हो।
लाल पूर्जा वितरण प्रक्रिया कहाँ पुग्यो त? भूमि समस्या समाधान समितिका सदस्य एवं प्रवक्ता अमीर प्रसाद नेउपाने यसो भन्छन्।
प्रारम्भिक रूपमा चाहिँ नि के अरे बागमती सभ्यतासित 2608 परिवार चाहिँ नि सम्पर्कमा आउनुभएको थियो। तर फाइनली अहिलेसम्म चाहिँ नि के अरे डिजिटल प्रविष्ट गर्न 2031 परिवारले चाहिँ नि यो चाहिँ नि बागमती सभ्यतामा उहाँहरूले चाहिँ नि मतलब डिजिटली डाटा चाहिँ नि इन्ट्री गराउनु भयो है। 388 परिवारका चाहिँ नि के अरे अहिलेसम्म चाहिँ 388 परिवारको 1488 जनाको चाहिँ नि के अरे हाम्रो चाहिँ नि कम्प्लिट डाटा आइसकेको अवस्था हो है। के अरे अर्को चाहिँ कस्तो छ भने उहाँहरूसित जुन विवरण सङ्कलन भएको छ त्यो चाहिँ नि अपुरो विवरण छ। उहाँहरू कसैले चाहिँ नि बुवाको नाम नै दिनुभएको छैन, बुवाको नागरिकता दिनुभएको छैन अथवा पारिवारिक विवरण राख्नु दिनुभएको छैन। यसले गर्दाखेरि चाहिँ नि हामीले पहिचान छ सुकुम्बासी हो कि होइन भनेर पहिचान गर्न चाहिँ नि समस्या भइराखेको अवस्था हो। र जुन चाहिँ नि के अरे हाम्रो यो 388 जुन के अरे परिवारको जुन के अरे कम्प्लिट भएको लिस्ट 388 परिवारहरूको चाहिँ नि हामीले भेरिफिकेसनको लागि त्यो डाटालाई हामीले चाहिँ नि भूमि व्यवस्थापन विभागमा हामीले पठायौँ। भूमि व्यवस्थापन विभागमा चाहिँ नि जुन हामीले क्रमिक रूपमा पठाइरहेका छौँ, अरू पठाइसकेपछि को मान्छे सुकुम्बासी हो अथवा कसको चाहिँ नि वास्तवमा पैतृक सम्पत्ति छ, आफ्नो नाममा जग्गा छ भनेर हामी कहाँ चाहिँ नि रिपोर्टहरू आइराखेका छ। त्यो आएअनुसार चाहिँ नि के अरे हामीले चाहिँ नि जस्तो 41वटा परिवारको 41वटा परिवारको चाहिँ नि उहाँहरूको चाहिँ नि काहीँ हालसम्म है, अहिले फेरि हालसम्म नेपाल राज्यभरि कहीँ पनि जग्गा जमिन नदेखेको हुनाले उहाँहरूलाई व्यवस्थापनको लागि सम्बन्धित जिल्ला, उहाँको चाहिँ नि जहाँ स्थायी ठेगाना छ ती जिल्लाहरूमा चाहिँ नि हामीले त्यो डिजिटल विवरणलाई है यो फर्ममा चाहिँ नि प्रिन्ट आउट गरेर पिडिएफ चाहिँ नि पठाएको छौँ जिल्ला समितिमा।
ए सम्बन्धित जिल्लामा, जुन ठाउँको नागरिकता छ त्यही ठाउँमा
हजुर, सम्बन्धित जिल्ला, हजुर, स्थायी ठेगाना भन्नुहोस्, नागरिकता भन्नु।
स्थायी ठेगाना।
अब के अरे हामीले जिल्ला समितिमा पनि हामी सम्पर्कमा छौँ। जिल्ला समितिबाट चाहिँ त फेरि पनि जग्गा उपलब्ध गराउने भनेको त पालिकाले नै हो।
हो।
त्यो निवेदन चाहिँ नि पालिका मार्फत वडामा जान्छ। उहाँहरूले पनि केही बुझ्नुहुन्छ र है के अरे सम्बन्धित पालिकामा उपलब्ध गराउने व्यवस्था गर्नुहुन्छ। हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ के भनेको छ भने उहाँहरू चाहिँ त के अरे उहाँहरू त एक किसिमको चाहिँ जुन सेवाग्राही हुनुहुन्छ, उहाँहरू त एक किसिमले अहिले विस्थापित हुनुहुन्छ। त्यसैले उहाँहरूको काम चाहिँ नि यथाशक्य छिटो प्रायोरिटीमा राखेर काम गर्नुहोस् है भनेर हामीले अनुरोध गरेको छौँ उहाँहरूलाई, र उहाँहरू पनि सकारात्मक हुनुहुन्छ।
अहिलेसम्म यहाँबाट समन्वय भएर जिल्लाबाट अथवा गाउँपालिकासम्म पुगिसकेर हातमै लाल पूर्जा पुगिसकेका यो होल्डिङ सेन्टरका कोही सुकुम्बासीहरूको गणना अथवा त्यो पुगिसकेको अवस्था छ, के छ?
हजुर हजुर हजुर, यो कार्यविधि अनुसार हेर्नुहोस् टाइम लाग्छ।
कार्यविधि किनभने है यो कार्यविधि अनुसार त सूचना निकाल्नुपर्ने हुन्छ, प्रमाणीकरण गर्नुपर्ने हुन्छ, यसले टाइम लाग्छ। हामीले छिटो गर्न खोजे भने आखिर चाहिँ यो कार्यविधिले तोके अनुसारको समय त हामीले चाहिँ त्यो उ गर्नै पर्ने हुन्छ। फेरि उहाँहरू चाहिँ काठमाडौँमा बस्नु भएको छ, सायद चाहिँ उहाँहरूको के अरे उहाँहरू बसेको जग्गा त छैन, पालिकाले पनि कहाँ राख्ने भने जग्गा त खोज्नै पर्ने अवस्था हो। के अरे पालिकामा इन्ट्री गरेर उहाँहरूले पनि सूचना निकाल्नु, के अरे यो वडामा इन्ट्री गरेर सूचना निकाल्नै पर्छ, प्रक्रिया पुर्याउनै पर्छ, त्यसपछिबाट पालिकामा आउनुपर्छ, पालिकामा आइसके फेरि जिल्ला समितिमा आउनुपर्छ र फाइनली जिल्ला समितिले निर्णय गर्ने हो। त्यसैले केही मिनिमम भने पनि टाइम त लाग्छ र हामीले त्यो त कुर्नै पर्ने हुन्छ।
अहिलेको लागि जनताले यति बुझ्नु पर्यो, होल्डिङ सेन्टरका सुकुम्बासीहरूको व्यवस्थापनमा यो भूमि समस्या समाधान समिति लगायत नेपाल सरकार सिरियसली लागिरहेको छ र पहिलो चरणमा चाहिँ जुन ठाउँमा जसको नागरिकता छ त्यो अनुसारले चाहिँ यहाँबाट समन्वय भएर त्यही ठाउँमा चाहिँ उहाँहरूलाई जग्गा दिलाउने प्रक्रियामा छ।
हजुर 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 हजुर। के अरे अझै के बुझ्नुपर्ने के भनेदेखि हामीले जिल्लामा पठाइसकेपछि जिल्ला के अरे जिल्लाको चाहिँ नि यो के अरे भूमि व्यवस्थापन कार्यालय भन्नु अथवा तत्कालीन मालपोत कार्यालयबाट फेरि पनि हामी चाहिँ नि उहाँहरू चाहिँ नि के अरे सुकुम्बासी हो कि होइन त फेरि पनि भेरिफाई गर्छ जिल्लाले त। के अरे हामीलाई चाहिँ नि लिखित रूपमा होइन, फोनबाट प्राप्त भएको जानकारी अनुसार एउटा जिल्लामा चाहिँ को एउटा पठाएको थियो, उहाँको त बाजेको नाममा चाहिँ त जग्गा भेट्यो, अंशबन्डा भएको छैन। अनि बाजेले त अंश दिन्न भने हुनाले मैले चाहिँ के अरे मैले आफूले सुकुम्बासी भनेर फर्म भरेको भन्ने पनि त्यस्तो पनि चाहिँ हामीसित रिपोर्टिङ आएको छ। किनभने राज्यले भएको मान्छेलाई त पुनः जग्गा त उपलब्ध गराउनु हुँदैन र मिल्नु पनि मिल्दैन।
त्यस कारणले त्यो कुरामा तपाईँले सिरियस अब त्यो प्रमाणीकरण भन्छ,
र अझ प्रमाणीकरण गर्ने बेलामा यदि उहाँहरू इलिजिबल देखिनु भएन भनेदेखि उहाँहरूले चाहिँ नपाउने भनेर निर्णय गरेर हाम्रो लिस्टबाट कटाइदिन्छौँ।
तर पाउनेले चाहिँ
पाउनेले पाउनुहुन्छ। एकचोटि नेपालभरि कुनै भन्नुहोस् न, नेपालभरि कुनै पनि ठाउँमा भए पनि एकचोटिलाई सुकुम्बासीले जग्गा पाउँछ। यो चाहिँ संविधानले नै निर्दिष्ट गरेको चाहिँ नि बाटो हो।
अब सम्बन्धित ठाउँमा जुन सुकुम्बासीको नागरिकता छ त्यो ठाउँमा जग्गा उपलब्ध गराउन सक्नु भएन अथवा त्यो गाउँपालिकामा छैन भने चाहिँ फेरि समितिले चाहिँ उहाँहरूलाई अन्यन्त्र जग्गा दिने प्रक्रिया हुन्छ कि के हुन्छ सर त्यसमा चाहिँ?
हजुर। के अरे उहाँहरूले चाहिँ नि के अरे हाम्रो जिल्ला समितिसित समन्वय गर्नुहुन्छ। त्यो भयो भनेदेखि चाहिँ नि पालिकामा जग्गा छैन भने प्रदेशसित समन्वय हुन्छ है। प्रदेशसित समन्वय गरेर भए पनि अथवा के अरे नजिकका पालिकाहरूसित समन्वय गर्न सक्नुहुन्छ। तर इन एनी कस्ट है उहाँहरूले चाहिँ यदि इलिजिबल भयो भने उहाँहरूले जग्गा पाउनु संवैधानिक अधिकार हो र उहाँहरूले पाउनुपर्छ।
ठ्याक्कै फेरि एकचोटि भनिदिनु सर जनतालाई, अहिलेसम्म कतिजना चाहिँ नागरिकताको आधारमा त्यो क्षेत्रमा जिल्ला समिति जुन समन्वय भइसकेको छ र कतिजना चाहिँ त्यो आफ्नो नागरिकता अनुसारले चाहिँ जग्गा पाउने प्रक्रियामा हुनुहुन्छ?
हजुर। के अरे अहिलेसम्म हामीले 41जना चाहिँ नि 41जनाको चाहिँ लिस्ट पठायौँ र यो चाहिँ नि हामीले रेगुलरली वेबसाइटमा पनि राख्छौँ। अहिले हेर्नुभयो भनेदेखि हाम्रो एलआरएससी चाहिँ नि जुन वेबसाइट छ त्यसमा देख्न सक्नुहुन्छ र हामीले रेगुलर अपडेट भइराखेको छ र दैनिक के अरे दैनिक रूपमा हामीले यहाँ भेरिफाई गर्दैछौँ। भेरिफाई गरेर कुन जिल्लाको हो र उहाँहरू सुकुम्बासी नै हामीले प्राथमिक रूपमा हेर्दाखेरि सुकुम्बासी नै ठहरिनु भयो भनेदेखि चाहिँ नि पठाइराखेका छौँ। अब के अरे हिजो नै पहिला 29जना हुनुहुन्थ्यो, 29जना पछि 13जना कि 14जना थपेर 41जना भएको छ है। रेगुलर 41 परिवार जानु भने हामीले परिवारलाई क्यालकुलेसन गर्छौँ, 41 परिवारलाई को चाहिँ सम्बन्धित जिल्लामा पठाइसकेको अवस्था हो।
41 परिवार।